तो आनंद साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। कम्पिटेन्सी टेस्ट भनेको चाहिँ के हो? EPS skill test 2025 यहाँ चाहिँ म्यानुफ्याक्चर तर्फको स्किल टेस्टको थर्ड सिफ्टको बारेमा चाहिँ रहेको छ है। कम्पिटेन्सी टेस्टको लागि भाषा परीक्षामा उत्तीर्ण भएका परीक्षाहरूको तासी पर उल्लेखित थप योग्यता हासिल गरेको छ भने मात्र योसँग सम्बन्धित डकुमेन्ट पेश गर्ने मिति 2081 माघ महिना 3 गतेदेखि 2081 माघ महिना 6 गतेसम्म हैन। जनवरी 16, 2025 देखि जनवरी 19, 2025 बेलुकी 5 बजेसम्म चाहिँ आवेदकहरूले स्वयं कार्यालयमा उपस्थित भई वा कार्यालयको इमेल epsmanuskilltest@gmail.com यसै सूचनामा संलग्न फारम भरी कार्यालयमा पेश गर्नुपर्ने छ भनेको छ है। 2 नम्बरमा चाहिँ कम्पिटेन्सी टेस्टको लागि के के चाहिन्छ भनेको छ। पासपोर्ट, इपिएस टपिकको admit card, application form for competency test यसै साथ संलग्न छ। Document evidence of competency test, original document on test date भनेको छ है। म्यानुफ्याक्चरतर्फको skill test and competency test सम्बन्धी थप सूचना है। कम्पिटेन्सी टेस्ट भनेको के हो? कुनै देशमा गएर काम गरेको अनुभवको सर्टिफिकेट छ अथवा कुनै सिटिभिटीको तालिम लिएको वा मान्यता प्राप्त संस्थाबाट ट्रेनिङ लिनुभएको सर्टिफिकेट छ भने मेल गर्ने वा इपिएस कार्यालयमा गएर बुझाउने भनेको हो। यदि हजुरसित केही अनुभवको सर्टिफिकेट छ भने मात्र हैन तपाईहरुले यस्तो यो फर्म चाहिँ भर्नुहोला। यदि छैन भने चाहिँ नभर्दा पनि हुन्छ, तर छ भने चाहिँ भरेको चाहिँ एकदमै राम्रो हुनेछ। र अर्को प्रश्न, कम्पिटेन्सी टेस्ट सबैका लागि अनिवार्य हो त? होइन। जोसँग कुनै देशमा गएर काम गरेको अनुभवको सर्टिफिकेट छ वा अथवा कुनै तालिम लिएको सर्टिफिकेट छ भने उनीहरूले त्यो सर्टिफिकेट इपिएसलाई मेल गर्ने वा इपिएसमा गएर पेश गर्ने। जोसँग वर्क एक्सपिरियन्स छ वा ट्रेनिङको सर्टिफिकेट मेल गर्ने, नभए केही गर्न परेन। छैन भने तपाईँहरूले नगर्दा पनि हुन्छ। यदि तपाईँसित हैन केही अनुभवको सर्टिफिकेट छ भने गर्नुहोस्, छैन भने केही छैन। र यसको फाइदा र बेफाइदा चाहिँ के हो त हैन? कम्पिटेन्सीको फाइदा बेफाइदा के छ त? फाइदा, कुनै एक्सपिरियन्सको सर्टिफिकेट छ भने पेश गर्ने केही प्राथमिकता हुनसक्छ। बेफाइदा चाहिँ बेफाइदा केही छैन। वर्क एक्सपिरियन्स ट्रेनिङ सर्टिफिकेट नहुँदा केही असर गर्ने, फेल हुने भन्ने चाहिँ हुँदैन है। तपाईँहरू नआत्तिकन ढुक्क बस्नुहोला। कम्पिटेन्सी टेस्टको चाहिँ फर्म चाहिँ यो हो म्यानुफ्याक्चर तर्फको, तपाईँहरू हेर्न सक्नुहुन्छ। र अब कसरी भर्ने भनेको छ यसमा चाहिँ तपाईँहरूको हैन जुन जुन छ एक्ज्याक्ट डिटेल तपाईँहरूले भर्नुपर्ने हुन्छ हैन। त्यसैले सुरुमा हैन एप्लिकेसन टु फिल इन भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। Mark the industry you are applying for. अब तपाईँहरूको कुन चाहिँ इन्डस्ट्रीमा हो भनेको छ, म्यानुफ्याक्चर, तल छ एग्रिकल्चर एन्ड सिप बिल्डिङ भनेको लेखेको छ। त म्यानुफ्याक्चरमा हुनुहुन्छ भने म्यानुफ्याक्चरमा तपाईँले टिक लाउनु पर्ने हुन्छ हैन। इपिएस टपिक रजिस्ट्रेसन नम्बर, तपाईँहरूले त्यसरी आफ्नो रजिस्ट्रेसन नम्बर पनि हैन तपाईँहरूले लेख्नुपर्ने हुन्छ, हान्नुपर्ने हुन्छ है। र हैन डेट अफ बर्थ भनेको तपाईँहरूको हैन अब इङ्ग्लिसमा तपाईँहरूको डेट अफ बर्थ हान्नुपर्छ। र कन्ट्याक्ट नम्बर भनेको छ तपाईँहरूको हैन कन्ट्याक्ट नम्बर, आफ्नो फोन नम्बर पनि दिनुहोला। रजिस्ट्रेसन डेट भनेको चाहिँ आजको हैन रजिस्ट्रेसन गरेको मिति हैन, त्यो भरेको मिति त्यो लेख्नुपर्छ हैन। नेम हजुरको नाम लेखेर अनि त्यहाँ हजुरको सिग्नेचर पनि हान्नुपर्ने हुन्छ। एप्लिकेन्ट टु फिल इन भनेको छ मार्क your answer भनेको छ है, तपाईँहरू एन्सरमा चाहिँ उसले लेख्नु भनेको छ हैन। Job experience only for those who have job experience. यदि तपाईँहरू जब एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले के लेख्नु पऱ्यो हैन, कति वर्षको छ, 1 इयरभन्दा बढी भनेको छ, लेस देन 1 इयर भनेको छ है। तपाईँहरूको कुनमा हुन्छ त्यसमा चाहिँ तपाईँहरूले टिक लाउनु पर्यो हैन। अनि for sending agency true or false भनेको छ हैन। सेन्डिङ एजेन्सी हैन, फर सेन्डिङ एजेन्सी पनि ट्रु अर फल्स भनेको ट्रु लेख्नु पर्यो हजुरहरूको हैन। र training hour only for those who had training. तपाईँहरूसित यदि ट्रेनिङ गरेको सर्टिफिकेट छ भने चाहिँ तपाईँहरूले चाहिँ यो ट्रेनिङ हावरमा चाहिँ तपाईँले हेर्नु पऱ्यो। ट्रेनिङ कति घन्टा गर्ने हुन्थ्यो, 120 घन्टा अर मोर भनेको छ हैन, 120 hours or more, less than 120 hours भनेको छ। त्यसमा कुनमा छ त्यसमा तपाईँले टिक लाउनु पऱ्यो हैन। Academic background college or more भनेको छ, हाई स्कुल अर लेस भनेको छ। तपाईँसित +2, 10, ब्याचलर डिग्री, मास्टरको जुनको सर्टिफिकेट छ त्यसकै टिक लाउनु पऱ्यो हैन, यदि तपाईँ चाहिँ ट्रेनिङको छ भने। र अर्को नम्बरमा रहेको छ certificate for those who have certificate no more than 2 हैन, दुईवटा मात्रै सर्टिफिकेट चाहिँ राख्नु होला भनेको छ हैन, सर्टिफिकेट छ भने चाहिँ हैन। नेम अफ the certificate भनेको छ र इस्यु डेट र इन्स्टिच्युट अथवा अर्गनाइजेसन।
भनेको छ। तपाईँहरूको होइन सर्टिफिकेट के को, जस्तै तपाईँहरूसित कम्प्युटरको तालिम छ भने होइन कम्प्युटरको होइन कम्प्युटर लेख्यो होइन, सर्टिफिकेटको नेम अफ सर्टिफिकेटको नाम लेख्यो, टक्क इस्यु डेट लेख्यो होइन, र अनि त्यहाँ कुनमा तपाईँ पास गरेको छ नि त्यो लेख्नुपर्छ र इन्स्टिच्युटको आफ्नो नामहरू त्यहाँ दिनुपर्छ होइन। र तपाईँसित कुन छ, अब मान्नु तपाईँसित कुकको छ भने कुकको लेखेर इस्यु डेट लेखेर कहाँबाट गरे सिटिभिटीको त्यो मान्छेको त्यो लेख्नु पऱ्यो है। र यहाँ सेन्डिङ एजेन्सी नेम भनेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ जसले पठाइदिन्छ त्यसको चाहिँ हजुरको नाम र सिग्नेचर लेख्नु पऱ्यो, अथवा इन्टरभ्यूर आफ्नो नाम र सिग्नेचर चाहिँ लेखेर पठाउनु पऱ्यो, यसरी हुन्छ है। सेम पनि यो यस्तै हो, अघिको जस्तै फर्म हो यो चाहिँ होइन, अलिकति अर्कै कलरमा छ होइन। र अर्को पनि फर्म हुन्छ तपाईँहरूको यस्तो document to verify one employment standard भनेको छ। तपाईँहरूको नेम, डेट अफ बर्थ, तपाईँको आइडी होइन, रजिस्ट्रेसन नम्बर, इपिएसको कन्ट्याक्ट नम्बर, कम्पनी होइन, हरेक चिज तपाईँहरूले लेखेर चाहिँ पठाउनु पर्ने हुन्छ है डकुमेन्ट तपाईँहरूको, यदि तपाईँहरूसित केहीको सर्टिफिकेट छ भने। यदि तपाईँहरूसित होइन सर्टिफिकेट अफ करियर कुनै क्षेत्रको होइन तपाईँको सर्टिफिकेट छ भने रजिस्ट्रेसन नम्बर, तपाईँको नेसनालिटी, तपाईँको नाम, तपाईँको आइडी नम्बर, तपाईँको होइन पर्मानेन्ट एड्रेसहरू, कन्ट्याक्ट नम्बरहरू, लिगल फोन नम्बर, इमेल आइडीहरू सम्पूर्ण चिज तपाईँहरूले भरेर चाहिँ तपाईँहरूले होइन इपिएसमा तपाईँहरूले पठाउन सक्नुहुन्छ। तपाईँहरूसित यदि सर्टिफिकेटहरू छ भने मात्र यो भर्नु होला, नत्र केही फरक पर्दैन।